रवि लामिछाने पक्राउ परेदेखि रासपा निरन्तर सडक आन्दोलनमा। सरकारलाई खबरदारीको नाममा सडकमै माओवादीको पनि प्रदर्शन। विपक्षी त सडक आन्दोलनमै छन्, यही बेला संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेस पनि 100 दिने अभियानको नाममा गाउँ गाउँमा। हुँदाहुँदा सरकारको नेतृत्व गरेको एमालेको पनि सडकमै शक्ति प्रदर्शन। तर अचम्म त के छ भने त्यही सडकमा आफ्नो बचत फिर्ताको माग गर्दै 2 वर्षदेखि निरन्तर सङ्घर्षरत सहकारी पीडितको आवाज भने कसैले सुन्दैन। सत्तामा हुन् कि विपक्षमा, अहिले त यस्तो लाग्न थालेको छ यो आन्दोलनको मौसम हो र आन्दोलन नगरे त दलहरू जनताको नजरमा पछि परिहाल्छन्।
आफै सहकारी ठगी गर्ने, अरूलाई मुख सार्ने।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। टफ टक एक्सप्लेनरको यो एपिसोडमा मैले दलहरूले आन्दोलन र शक्ति प्रदर्शनका नाममा जनतालाई कसरी भुलाइरहेका छन् भनेर चर्चा गर्नेछु। सरकारको नेतृत्वकर्तादेखि विपक्षमा रहेका दलहरूलाई अहिले किन सडक आन्दोलनकै खाँचो पर्यो भनेर पनि बताउनेछु। ठगी, किर्ते र जालसाजी जस्ता आरोप लागेका व्यक्तिलाई छुटाउन पनि जनतालाई सडकमै ओह्राल्ने प्रवृत्तिले नागरिकमा बढाएको निराशाको पनि चर्चा गर्नेछु। सुरुमा सरकारकै नेतृत्व गरेको एमाले 7 मङ्सिरमा सङ्घीय राजधानीमा किन शक्ति प्रदर्शन गर्यो र के भन्यो त्यो हेरौँ। संसदको दोस्रो ठुलो दल एमाले गएको असार 31 देखि एमाले सरकारको नेतृत्व गरिरहेको छ र प्रधानमन्त्री छन् अध्यक्ष केपी शर्मा ओली। त्यसो त त्यसअघि पनि एमाले सरकारमै थियो। सरकारमा भएको मात्रै होइन, सरकारकै नेतृत्व गरेको एमाले 7 मङ्सिरमा काठमाडौँमा शक्ति प्रदर्शन गर्यो। जागरणका लागि जनसभाको नाम दिए पनि उसको उद्देश्य प्रष्ट थियो, सरकारको बचाउ र विपक्षीमाथि प्रहार।
अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन, अहिलेको सरकारलाई पनि कसैले हल्लाउन सक्ने छैन। किनभने अहिले सरकार कुनै कमिसन खोरी गर्नका लागि सरकारमा गएको होइन, भ्रष्टाचार गर्नका लागि होइन, कमाउनका लागि होइन, आफ्ना मान्छे पोस्नका लागि होइन। सबै ठाउँमा आफ्नाहरू भर्ती गर्ने, मेरिटोक्रेसीका गफ लगाउने, आफ्ना मान्छे भर्ती गरेर आफ्नाहरूलाई अकुत सम्पत्ति थुपार्ने। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ, तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ?
यही सभाबाट एमाले 16 मङ्सिरमा हुने स्थानीय चुनावमा पार्टीका उम्मेद्वारलाई भोट पनि माग्यो। चुनावमा भोट माग्नु एउटा विषय होला, तर सरकारकै नेतृत्व गरेको दलले यसरी राजधानीमा मान्छे ल्याएर विपक्षीमाथि कटाक्ष गर्नु उचित भयो होला र? सरकारबाट नागरिकले सहज रूपमा सेवा पाइरहेका छैनन्। रोजगारी सृजना नहुँदा देश निर्माण गर्ने युवा शक्ति दिनानुदिन बाहिरिरहेको छ। यस्तो बेला सरकारले कुनै योजना बनाई कार्यान्वयन गरेर आलोचकहरूलाई व्यवहारबाट जवाब दिनुपर्ने हो। तर कमरेड ओलीले सडक नै रोजे, पार्टीकै सभा रोजे। सभा सम्मेलन गर्न नपाइने भन्ने होइन, जनताले लडेर लोकतन्त्र ल्याएको त्यसैका लागि हो। दलहरूकै नेतृत्वमा लोकतन्त्र बहालीका लागि जनता सडकमा आएका थिए, तर अहिले न लोकतन्त्र खतरामा परेको छ न देशमाथि कुनै सङ्कट आइपरेको छ। एमाले सडकमा शक्ति प्रदर्शन गरिरहँदा त्यसको औचित्य पुष्टि हुन नसकेको एमालेकै नेताहरू बताउँछन्। पछिल्लो समय एमाले आफै विवादित बनेको छ।
भाटभटेनीका साहु मिनबहादुर गुरुङबाट जग्गादान लिएको विषयमा विपक्षी दलले मात्रै होइन, समाजका जान्ने बुझ्नेहरूले पनि ओलीको आलोचना गरिरहेका छन्। यही आलोचनालाई विषयान्तर गर्न एमाले सभाका नाममा शक्ति प्रदर्शन गरेको कतिपयको बुझाइ छ। हेक्का राख्नुपर्ने विषय त के छ भने यी ठूला दलहरूलाई नै निकट विगतको अनुभव भने राम्रो छैन। 10 भदौमा टुँडीखेलमा ओली र देउबा विरुद्ध नारा लाग्यो। महिला साफ च्याम्पियनसिपमा त्यस्तै भयो। समर्थक पनि छन् है भनेर देखाउन ओलीले 3 असोजमा दरबार मार्गमा कन्सर्टकै आयोजना गराए। त्यहाँ पनि ओलीको भन्दा बालेनको पक्षमा नारा लाग्यो। सम्भवतः दलहरूले यी घटनाक्रमलाई नोटिस गरेको हुनुपर्छ। सरकारमै छ संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस। सरकारमा हुँदा पनि र नहुँदा पनि कङ्ग्रेसका नेताहरू विभिन्न बहानामा जिल्ला दौडामा निस्किहाल्छन्। अहिले कङ्ग्रेसले सङ्गठन निर्माणका लागि 100 दिने अभियान सञ्चालन गरिरहेको छ। केन्द्रीय नेताहरूलाई नै जिल्ला जिल्लामा परिचालन गरिएको छ। सभापति शेरबहादुर देउवा र अन्य पदाधिकारीहरूले विभिन्न जिल्लाको भ्रमण गरेका छन्। सङ्गठन सुदृढीकरण अभियान भनिए पनि कङ्ग्रेसका नेताहरूलाई अहिले सहकारी ठगीमा रासपा सभापति रवि लामिछानेको संलग्नता थियो भनेर आफ्ना कार्यकर्तालाई बुझाउनु नै मुख्य उद्देश्य देखिएको छ। असोजको पहिलो साता नै महामन्त्री गगन थापाले केन्द्रीय प्रतिनिधिहरूको ओरिएन्टेसनमै संसदीय समितिको प्रतिवेदनसहित जिल्लामा जान र यो यो भन्नु भनेर निर्देशन दिएका थिए। त्यसैले होला जुनसुकै कार्यक्रम भए पनि कङ्ग्रेसका नेताहरूले रविको आलोचना गर्न छुटाउँदैनन् र आफूहरूले सदनमा उठाएको एजेन्डा ठिक थियो भन्न बिर्सिँदैनन्। अनि अहिलेको सरकारमा सबैभन्दा धेरै मन्त्री कङ्ग्रेसकै छन्। ती मन्त्रीहरूको पर्फर्मेन्स कस्तो छ सामान्य नागरिकले मात्रै होइन, पार्टीकै नेताहरूले पनि चित्त बुझाएका छैनन्। कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि माओवादी अहिले प्रमुख प्रतिपक्षको भूमिकामा छ। दुई ठुला दललाई खेलाइ खेलाइ 1.5 वर्ष प्रधानमन्त्री बनेका प्रचण्डमा अहिले विचित्रको छटपट्टि देखिन्छ। उनी जहाँ जान्छन् सरकारको आलोचना गरिहाल्छन्। कहिले सरकार ढलिहाल्छ भन्छन्, कहिले ओलीले भारत विरुद्ध चाइना कार्ड खेल्न थालेको भनेर अन्तर्वार्ता दिन्छन्। पछिल्लो पटक उनले भारतीय पत्रिका द हिन्दूलाई दिएको अन्तर्वार्ताले उनी नै विवादमा तानिएका छन्। अन्तर्वार्तामा प्रचण्डले भनेका छन्, केपीजी चीनको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ, यो केपी ओली सरकारको अपरिपक्वता हो। सरकारले दुई छिमेकीसँगको सम्बन्धमा परिपक्वता देखाउनु पर्यो। यो भ्रमण चिनिया कार्ड जस्तो देखिएको छ, जुन गलत छ। चीन जानु अघि भारतसँगको हाम्रो विशेष सम्बन्धको ख्याल राख्नु पर्यो। तीन तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले मर्यादा नै भुलेर यस्तो अभिव्यक्ति दिएको भन्दै उनको आलोचना पनि भइरहेको छ। प्रचण्डकै पार्टी माओवादीले कार्तिक 12मा काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा समेत गर्यो। परिस्थिति यस्तो बन्यो कि रवि लामिछानेको बचाउमा माओवादीले प्रदर्शन गर्यो भन्ने चर्चा चलेपछि उनले सभाबाटै रविको बचाउमा होइन, सरकारको बेथिति विरुद्ध प्रदर्शन गरेको हो भनेर स्पष्टीकरण नै दिनु पर्यो। उता सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा सभापति रवि लामिछाने पक्राउ परेपछि कार्तिक 2 देखि नै रासपा सडक आन्दोलनमा छ। कहिले पोखरा, कहिले बुटवल, कहिले भैरवा, कहिले चितवन त कहिले काठमाडौँमा रासपा कार्यकर्ताले प्रदर्शन गरिरहेका छन्। पहिलो चरणको आन्दोलन सकेर रासपा अहिले दोस्रो चरणको आन्दोलनमा छ। रासपाको पहिलो माग नै रविलाई रिहा गर्नुपर्नेछ। रासपाले नबुझेको एउटा कुरा के छ भने रासपाकै नेता शिशिर खनाल समेत सम्मिलित संसदीय समितिको प्रतिवेदनको आधारमै रवि पक्राउ परेका हुन् र उनीमाथि अनुसन्धान जारी छ। रविलाई थुनामै राखेर अनुसन्धान गर्न अदालतले समेत अनुमति दिइसकेको छ। रासपाले दाबी गरे झैँ रवि निर्दोष हुन् भने अदालतले सफाई दिनेछ, छाड्नेछ, होइन भने अदालतले जे निर्णय गर्नुपर्ने हो त्यही गर्छ। संविधान, ऐन, कानुन र विधि मान्छौँ भन्नेहरूले दिनदिनै सडकमा प्रदर्शन गर्दा त्यसले के सङ्केत गर्ला? यस बारेमा रासपाले सोच्नुपर्ने होइन र? रवि मात्रै होइन, कोही माथि पनि प्रतिशोधको आधारमा कारबाही चलाइनु हुँदैन। यदि प्रतिशोध साधिएको हो भने त्यो गलत हो, जनताले एक दिन त्यसको पनि हिसाब गर्नेछन्। तर अदालतमा पुगिसकेको विषय भएकोले के सही हो वा के गलत हो भनेर अदालतले नै भन्ने हो। दोस्रो चरणको आन्दोलन घोषणा गर्दै गर्दा रासपाले अलिकति स्वर फेरेको छ। आन्दोलनलाई स्थानीय तहको उपचुनावमा केन्द्रित गर्ने र पार्टीका उम्मेद्वारलाई मत माग्ने तयारी गरेको छ।
उसले अपेक्षा गरेअनुसार मतदाताले भोट दिए त ठिकै होला, इलामकै जस्तो नतिजा आयो भने उसलाई पनि ठेस लाग्न सक्छ। संसदमा पहिलो, दोस्रो, तेस्रो र चौथो दलले अहिले कसरी सडकमा आफ्नै शक्ति प्रदर्शन गरिरहेका छन् भनेर चर्चा गरे। ठुला भनिएका यी दलहरूसँगै राप्रपा, एकीकृत समाजवादी, जनमत, जसपा लगायत दलहरूले पनि कुनै न कुनै रूपमा प्रदर्शन गरिरहेका छन् र आफ्ना समर्थकलाई सरकार विरुद्ध उचालिरहेका छन्। अहिले जुन जुन दलले सडकमा शक्ति प्रदर्शन गरिरहेका छन् ती सबै दल संसदमा छन्। अझ यो पनि भनिन्छ, सत्ता बहुमतको हो, सदन विपक्षीको। विपक्षीले आफ्नो आवाज सदनमा उठाउन सक्छन्, सरकारसँग सदनमै जवाब माग्न सक्छन्, सरकारलाई सदनप्रति थप जवाबदेही बनाउन सक्छन्, सरकार र सरकारमा रहेका दलहरूले पनि सदनमै जवाब दिनुपर्छ। जनताले चुनेको सार्वभौम सदन हुँदाहुँदै सबैलाई त्यो सडक नै किन प्यारो लाग्यो? मेरो प्रश्न यति मात्रै हो, अन्यथा केही पनि होइन। एउटा अचम्मको संयोग देखिएको छ। गएको कार्तिक 29मा एमाले 7 मङ्सिरमा काठमाडौँमा जनसभा गर्ने घोषणा गर्यो। त्यसको भोलिपल्ट कार्तिक 30 गते बिहान मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नै घरमा पत्रकार सम्मेलन गरे अनि मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरे। यो अहिलेको कुरा भयो। ठिक एक वर्ष अघि पनि एमाले र प्रसाई समूहले एकै दिन, एकै समय र एकै स्थानमा प्रदर्शन गर्ने घोषणा गरेपछि प्रशासनले दुई समूहबीच झडप हुने सम्भावना आकलन गर्यो र उनीहरूले प्रदर्शन गर्ने भनेको माइतीघर मण्डला क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिदियो। प्रशासनले तोके बमोजिम प्रसाईको समूहले बल्खु र एमालेको युवा सङ्घले तिनकुनेमा सभा गरे। अहिले पनि त्यस्तै सङ्केत देखिएको थियो, तर 3 दिन अघि नै दुर्गा प्रसाई पक्राउ परे। प्रसाई अहिले किर्ते गरेको, अपराधिक लाभ लिएको तथा साइबर अपराध गरेको लगायतका आरोपमा थुनामा छन्। त्यसो त एमाले अध्यक्ष ओली र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीचको सम्बन्ध नयाँ होइन, दुवै झापाका। प्रसाईले ओलीलाई हजुरबा भन्छन्। पहिले माओवादी, त्यसपछि नेकपा र नेकपा खारेजीपछि एमालेमा रहेका प्रसाई एमाले केन्द्रीय सदस्य नै बने। तर पछिल्लो एक वर्ष यता यी नाति र हजुरबा बीच यति धेरै कटुता छ कि प्रसाईले ओलीलाई सबैभन्दा ठुलो भ्रष्टाचारी भन्छन्। ओली दुर्गा प्रसाईको नाम समेत सुन्न चाहन्नन्। हिजो आफ्नै भान्सामा प्रचण्डसँग ओलीलाई राखेर मार्सी चामलको भात खुवाउने दुर्गा प्रसाईका लागि अहिले तिनै ओली फलामको चिउरा बन्ने देखिएको छ। पछिल्लो पटक जब प्रसाईले कम्बोडियाको दूरसञ्चार कम्पनीमा ओलीले 31 अर्बभन्दा बढी लगानी गरेको भन्दै फेक डकुमेन्ट सार्वजनिक गरे, प्रसाई पक्राउ परिहाले। प्रसाई पक्राउ परेपछि उनको नेतृत्वमा हुने भनिएको प्रदर्शन समेत ओझेलमा परिहाल्यो। दलहरूले जुन सडकलाई शक्ति प्रदर्शनको केन्द्र बनाएका छन्, त्यही सडकमा विगत 2 वर्षदेखि सहकारी पीडितले बचत फिर्ताको माग गर्दै आन्दोलन गरिरहेका छन्। भएभरको पैसा सहकारीमा राखेको र त्यही पैसा फिर्ता नपाउँदा उपचार समेत गर्न नपाएर कतिले त ज्यान समेत गुमाइसकेका छन्। पीडितहरू बचत फिर्ता दिलाइदिन माग गर्दै निरन्तर प्रदर्शनमा छन्। यस बीचमा दुई दुई पटक त सरकारले पीडितहरूसँग सहमति पनि गरिसकेको छ, तर न उनीहरूले बचत फिर्ता पाएका छन्, न पाउने छाँटकाँट नै देखिएको छ। सम्झौता गर्ने सरकारले सम्झौता कार्यान्वयन गर्नु त कहाँ हो कहाँ, उल्टै तिनै पीडितहरूमाथि लट्ठी बर्साउँछ। बचत अपचलन गर्ने सहकारीका केही सञ्चालक त पक्राउ परेका छन्, तर बचत फिर्ता प्रक्रिया सुरु भएकै छैन। यतिसम्म कि कसरी बचत फिर्ता गराउन सकिन्छ भनेर समेत सरकारले सोचेकै छैन। सत्तामा रहेका हुन् वा विपक्षमा, कुनै पनि दल र तिनका नेतालाई यी पीडितहरूको पीडाले छोएकै छैन, एक रति चिन्तै छैन। अहिले पार्टीका नेताहरूले अरूलाई गाली गर्न छाडेर यस्तै पीडामा परेका नागरिकलाई पीडाबाट बाहिर निकाल्न लाग्नुपर्ने हो। तर जुग जा बानी नजा भन्ने उखान झैँ नेताहरू आरोप प्रत्यारोपको पुरानै खेलमा मात्र लागिरहेका छन्। सरकार र तत्कालीन विद्रोही माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पुगेको छ। यही सम्झौताबाट माओवादी शान्तिपूर्ण राजनीतिमा आए। देश संविधान सभा निर्वाचन हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। नयाँ संविधान आएको पनि 9 वर्ष नागिसक्यो। राजनीतिक रूपमा गर्नुपर्ने परिवर्तन केही बाँकी छैन, तर पनि दलहरू किन सडक आन्दोलनमा छन्? व्यवस्था सुध्रिसक्यो, अवस्था सुधार्न सडक आन्दोलन होइन, नेताहरूमा इच्छा शक्ति चाहिन्छ, भिजन चाहिन्छ।
के नेताहरूमा आन्दोलन बाहेक भिजन नै नभएको हो? भिजन छैन भने भिजन भएकालाई नेतृत्व हस्तान्तरण गर। कार्यकर्ता पार्टी र नेताका दास होइनन्, उनीहरू सार्वभौम नागरिक पनि हुन्। केही प्रतिशत कार्यकर्ताले मात्रै विवेक प्रयोग गर्न थाले भने नेताहरूको हालत के होला? टफ टक एक्सप्लेनर आजलाई यति नै। आफ्नो सुझाव कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। बिदा दिनुहोस्, नमस्ते।
आफै सहकारी ठगी गर्ने, अरूलाई मुख साट्ने।